नमस्कार, म निर्दोषिका एसके लाइभमा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। जीटीए चुनाव अघि राज्य सरकारले 2007 देखिका राजनैतिक जेलबन्दीहरूलाई बिना शर्त रिहा साथै समस्त राजनैतिक मुद्दाहरू फिर्ता लिन पर्ने, आन्दोलनकालको बिजुली बिल पनि सम्झौता हुनुपर्ने, हिसाब जान्ने जनताको अधिकार भएको कारण 2012 देखि सञ्चालन भएको जीटीए को अडिट हुन पर्ने साथै बीजेपी अनि गठबन्धनले जीटीए चुनावमा ऊर्जा खर्च नगरेर जनतालाई पटक पटक सपना देखाइरहेको अलग राज्यको सपना पुरा गरे जीटीए आफै रद्द हुन्छ आदि जस्तो लेखिएका पोस्टरहरू आज दार्जीलिङ चौक बजारमा टाँसिएको विक्रमादि बाङदेल राईले बताएका छन्।
तृणमूल सरकारलाई सन्देश दिने कार्यक्रम छ। यो त सुरुवात हो। अब आउँदो जुन चाहिँ कार्यक्रमहरू छ यो हाम्रो लगभग 20 तारिकदेखि उता हामी यही कार्यक्रमलाई अझै एक्सट्रिममा लानेछौँ। जबसम्म यो चिजहरूको समाधान हुँदैन, सरकार पक्षबाट स्पष्टीकरण हुँदैन, तबसम्म हामी लगभग यो जुन चाहिँ हाम्रो अडान छ यसमा चाहिँ अडिग रहनेछौँ। कार्यक्रमको यो पहिलो खुड्किलो हो। अझै आउने दिनहरूमा 20 तारिकदेखि उता अझै एक्सट्रिममा जानेछौँ। यही कार्यक्रमलाई, यही मुद्दाहरूलाई, यही बुँदाहरूलाई लिएर हामी जानेछौँ। जनतामा भएको चिज चाहिँ अन्यलता होइन, जनतामा भएको चिजलाई चाहिँ कौतूहलता भनिन्छ। अहिले चाहिँ कौतूहलता छ, अन्यलता छैन। राजनीतिक सङ्गठन लिएर हामी अगाडि आउँदैछौँ, किनभने अहिलेको राजनीतिक सङ्गठनहरूमा जनताले जुन प्रकारले विश्वास देखायो नि यो म्युनिसिपालिटी इलेक्सनमा, आधा भन्दा अब आधै जनताले भोटै हालेन, मतलब त्यो विश्वास नहुनु। अनि त्यसले नै भन्छ त्यो 50% जुन भोटरहरू भोट हाल्नै गएन उनीहरूले भन्दैछ हामीलाई अल्टरनेटिभ चाहियो भनेको नै हो। त्यही अल्टरनेटिभ लिएर, त्यही विकल्प, राजनीतिक विकल्प लिएर हामी अगाडि आउँदैछौँ। जहाँसम्म बीजीएसपीको प्रश्न, यो जुन चाहिँ पुरा नामको प्रश्न छ, त्यो हामी जुन दिन पार्टीको घोषणा गर्नेछौँ त्यही मञ्चबाट नै हामी यसको पुरा नाम पनि घोषणा गर्नेछौँ। अनि यो कौतूहलता अझै होस् भन्ने हामी चाहन्छौँ।
फुपसेरिङ चिया बगानको 5 नम्बर स्थित कोपिला संघ भवनमा हाम्रो पार्टीको सांगठनिक सभा सम्पन्न भयो। आयोजित सभालाई सम्बोधन गर्ने क्रममा पार्टी केन्द्रीय उपाध्यक्ष प्रमोस्कर ब्लोनले चिया श्रमिकहरूलाई अहिलेसम्मको राजनैतिक दलहरूले केवल झण्डा समाउने, नारा लगाउने पुतला जस्तो मात्र बनाएको बताउँदै युगौं युग बसोबासो गर्दै आइरहेको चिया श्रमिकहरूको आफ्नो घर जमिनको पर्जापट्टा नरहेको बताएका छन्।
तपाईहरुले अजय एडवर्डलाई त्यो जग्गामा पुर्याउनु पर्छ जुन जग्गामा चाहिँ उसले कराउँदा होइन खोक्दा पनि छ्याप्पै हुने जग्गामा चाहिँ तपाईहरुले अब पुर्याउने दायित्व चाहिँ तपाईहरुको। किनभने इमान्दार व्यक्तिहरू त्यो जग्गामा पुगेन भने कमानको अवस्था यस्तै हो, यस्तै हो। आज प्रत्येक पार्टी चल्छ त, प्रत्येक संस्था चल्छ त कमानको मालिकको भरोसामा चल्छ नि। नसिकाउनु मरा हो। कतिजना नेताहरूको त गाडीको तेल धरी हामीले सुनेको कम्पनीको तेलमा चल्छ भनेको सुन्दैछु दिके दाजु, हो कि होइन? अब आफ्नो गाडी कम्पनीको तेलमा चढेपछि त्यो व्यक्तिहरूले तपाईँहरूको अधिकार खोज्छ? खोज्दैन। हामी त दुःखै गर्छ। त्यसै त तोसरोटीवाला भन्छ हाम्रो अध्यक्षज्यूलाई, ठिकै छ, तोसरोटीवाला ठिकै छ, अर्काको त चोरेको छैन, आफ्नो मेहनतले खाँदैछ। अनि त्यो तोसरोटीको नाफाले जति पुग्छ त्यतिले नै हामी तपाईँहरूको जनताको सेवा गर्छौँ। यो पार्टी चाह्यो भने हामी जगजग बनाउन सक्छौँ। अरे मालिकहरू रेडी छ नि, गनगन पारेर रेडी पनि राखेको होला, हाम्रो पार्टीलाई यति दिनुपर्छ भनेर। त्यो थाप्यौँ भने यो पार्टी झिलिली हुन्छ, तर हाम्रो पार्टी र हामी झिलिली हुन्छौँ होला, कमान र हाम्रो कमानेको जनता चाहिँ जहिले तहिले अन्धकारमा हुन्छ।
पश्चिम बङ्गाल तृणमूल कंग्रेस आँगनबाडी तथा आशाकर्मी वेलफेयर एसोसिएसन अधीनस्थ आँगनबाडी सेल दार्जीलिङ जिल्ला कमिटिको एउटा आकस्मिक अनि महत्त्वपूर्ण सभा जिल्ला उपसभानेत्री लिनीमाया तामाङको सभानेतृत्वमा हिल तृणमूल जिल्ला कार्यालयमा सम्पन्न भयो। सभामा जिल्ला सभानेत्री पुष्पा लामालाई राज्यस्तरीय कमिटिमा मनोनित भएपछि रिक्त रहेको पदमा राज्य कमिटिको आदेशमा जिल्ला कमिटिको साटो महकुमा कमिटिको अध्यक्षको रूपमा सुधा लामालाई तथा उपाध्यक्षको रूपमा चित्रकला राईलाई चयन गरिएको छ।
नमस्कार, म रञ्जिता प्रधान, आँगनबाडी वर्कर र आज हिल तृणमूल काङ्ग्रेसको कार्यालयमा हामीले एक आकस्मिक सभा राख्यौँ र यस सभा राख्नको मुख्य उद्देश्य के थियो भनेदेखिलाई राज्य समितिबाट निर्देश आएको थियो र आजभन्दा पहिला हामीले तृणमूल काङ्ग्रेसलाई समर्थन जनाएर हामीले हाम्रो सङ्गठनलाई अगाडि बढाइरहेका थियौँ र कतिवटा कार्यकलाप गरिरहेका थियौँ। तर आज राज्य समितिबाट एउटा निर्देश आएको छ र यो डिस्ट्रिक्ट कमिटी स्थगित रहेर महकुमा समिति गठन गर्नुपर्ने उहाँबाट निर्देश आए पश्चात हामीले यस सभा आज राख्यौँ र यस सभामा पारित भए अनुसार दार्जिलिङ सब डिभिजन कमिटी गठन गरियो र जति पनि डिस्ट्रिक्ट कमिटीका सदस्यहरू हुनुहुन्थ्यो तिनीहरू सबै कन्भर्ट भएर यहाँ सब डिभिजन कमिटीमा उहाँहरू नै स्थगित रहनुभएको छ। र हाम्रो डिस्ट्रिक्ट कमिटीका सभानेत्री पुष्प लामाज्यूलाई चाहिँ राज्य समितिमा पठाउनु परेको कारणले गर्दाखेरि उहाँलाई राज्य समितिमा चयन गरिएको कारणले गर्दाखेरि उहाँको रिक्त स्थानमा हामीले सुधा लामाज्यूलाई उहाँको रिक्त भार सुम्पिदियौँ र उहाँलाई हामीले सभानेत्रीको चयन गऱ्यौँ। अनि थप चित्रकला राईज्यूलाई हामीले भाइस प्रेसिडेन्टमा उहाँलाई उहाँको भार सुम्प्यौँ र उहाँले समर्थन पनि दिनुभयो। र यसरी नै जति पनि हाम्रो डिस्ट्रिक्ट कमिटीका मेम्बरहरू थियो उहाँलाई नै कन्भर्ट गरेर सबैजना हामी जति पनि सदस्यहरू थियौँ सबै यस सब डिभिजनमा हामी कार्यभार भएर कार्य गर्यौँ।
दक्षिण सिक्किम अन्तर्गत नामथाङ रातेपानी समष्टिको पर्बिङ गुराँसे डाँडामा आज रामनवमी पर्व भव्य रूपमा पालन गरियो। कार्यक्रमको आयोजना पर्बिङ ग्रामीण पर्यटन समितिले गरेको थियो। कार्यक्रममा एसकेएम पार्टीका नामथाङ रातेपानीका सीएलसी अध्यक्ष आरएस तामाङ मुख्य अतिथि रहेका थिए। यस कार्यक्रमको आयोजक समितिमा स्थानीय युवाहरू मात्र रहेका छन् भने कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्य गाउँमा पर्यटकहरूलाई आकर्षित गर्नको निम्ति रहेको बताइएको छ। यस्तै प्रकारले आजको यस कार्यक्रमको मुख्य आकर्षण सांस्कृतिक नृत्य, स्वयं सहायता समूहहरूद्वारा निर्मित सरसामान, पारम्परिक खानपिन आदि रहेको थियो। एसके लाइभसँग कुराकानी गर्दै आयोजक समितिका अध्यक्ष लाक्पा वङदिर शेर्पाले अधिक जानकारी दिएका छन्। नेपाली भाषी गोर्खाहरू नववर्ष अर्थात् पहिलो वैशाखको छेकपारी साङ्गेपेमा छैलिङ गुम्बा निर्माण कमिटी अप्पर समालबुङले भव्य कार्यक्रमको आयोजना गर्ने आयोजक कमिटीले एउटा प्रेस विज्ञप्ति जारी गरी बताएको छ। स्थानीय समालबुङ खेल मैदानमा आयोजना हुने उक्त कार्यक्रममा विभिन्न सांगीतिक तथा सांस्कृतिक कार्यक्रमसँगै 14 वर्षसम्मका बालबालिकालाई लिएर म्याराथन दौडको प्रतियोगिता समेत आयोजना हुने भएको छ। अर्कोतिर कार्यक्रममा मुख्य आकर्षकको रूपमा भोइस अफ नेपालमा ख्याति कमाएकी पेमा दिछेन तामाङ रहने भएकी छन् भने तिनलाई आयोजक समितिले सम्मान समेत जनाउने भएको छ।
दिशादेखि विमुख गराउनु पनि हामीले यो प्रतियोगिताको आयोजन गरेका छौँ र च्यानल हेरेर बस्नुभएका महानुभावहरू हुनुहुन्छ, जति सक्दो हाम्रो 14 अप्रेलको दिन उपस्थित भइदिएर हामीलाई केही न केही सहयोग पुर्याइदिनुहुन्छ भन्ने हामी आशा गर्छौँ। र हामी यो पनि भन्छौँ, हामी अप्पर समालबुङ अप्पर सिरिसे अप्पर बडाले अखिल भारतीय गुरुङ बौद्ध सङ्गठन एउटा नाम हो, हामीले जसको अगुवाई गरिरहेका छौँ, तर जातीय सङ्गठन हो यो। तर हामीले यसमा कुनै यो हामी गुरुङ जाति मात्रै नभएर समस्त जात धर्म राजनीतिक सबैजनालाई हामीले निम्त्याएका छौँ र देश विदेश अनि टाढा नजिक बस्ने जति पनि महानुभावहरू हुनुहुन्छ यस हाम्रो च्यानललाई हेर्नु भएर यो गुम्बालाई आर्थिक सहयोग गरिदिनुहुन्छ भन्ने हामी पूर्ण आशा। अप्रेलको दिन हजुरहरू सबैलाई हामी आयोजक कमिटीको पक्षबाट हार्दिक निमन्त्रणा।
पश्चिम सिक्किमको मुख्य बजार मानिने गेजिङमा आइतबार बरपिपल रुखको विवाह भएको छ। धार्मिक अनुष्ठानको साथ सम्पन्न अनि श्री रामनवमीको पावन अवसरमा उक्त रुखको विवाह वैदिक सनातन धर्म परम्परा अनुरूप गरिएको छ। यसै महत्त्वपूर्ण कार्यक्रममा हजारौं संख्यामा भेला भएका भक्तहरूले भव्य शोभायात्राको साथमा भजन गाउँदै विभिन्न झाँकी, ढोल र माङ्गलिक गीतमा पिपल र बरको रुख एकअर्काको कीर्तनको साथमा नगर परिक्रमा गराएको थियो। 2007 को आन्दोलन कालमा गोर्खाल्यान्डको निम्ति लड्ने बेलटार निवासी रुस्तम छेत्री आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। तिनले दिल्लीमा बसेर आन्दोलनलाई टेवा दिएका थिए। अहिले आफू दिल्ली छोडेर आफ्नै गाउँ फर्किएको बताउँदै तिनले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एउटा क्षेत्रीय दल भएको नाताले क्षेत्रीय मुद्दालाई यो पार्टीले नै अघि बढाएर लैजाने देखेको कारण पार्टीलाई समर्थन जनाएको बताएका छन्।
मेरो नाम रुस्तम छेत्री। म दिल्लीमा चाहिँ गोर्खा जनमुक्ति मोर्चामा गोर्खाल्यान्डको आन्दोलनमा 2008 देखि लिएर 17सम्म मैले भाइस प्रेसिडेन्ट र सेक्रेटरीको भार निभाएर काम गर्दै थिएँ। र अब चाहिँ म गाउँ फर्केँ, आफ्नो वासस्थान फर्केर चाहिँ म यहाँ आएर बुझ्दा चाहिँ मैले सबै कुरो हेरेँ। भारतीय गोर्खा प्रजातन्त्र मोर्चाले चाहिँ अलिकति क्षेत्रीय पार्टी दार्जिलिङमा हुनु जरुरी छ र उहाँले चाहिँ क्षेत्रीय पार्टीलाई अलिक राम्रो काम गर्छ भन्ने आशा लिएर म यो पार्टीमा समर्थन दिन आइरहेको छु र मैले समर्थन पनि गरेँ। र म आजदेखि उता चाहिँ यस पार्टीको लागि चाहिँ जसरी मैले दिल्लीमा काम गर्थेँ त्योभन्दा बेसी अब आफ्नै गाउँमा बसेर अझै राम्रो काम गर्ने म तपाईँहरूलाई भरोसा दिलाउन चाहन्छु। र हामीलाई पार्टीमा हिँड्नु यति जरुरत थिएन, तर मैले चाहिँ जब सोचेँ कि दार्जिलिङमा को राजनीतिक हेर्दाखेरि चाहिँ हाम्रो क्षेत्रीय पार्टीको चाहिँ विलय हुनु जाला जस्तो देखेँ र क्षेत्रीय पार्टी विलय हुनु नै हामी विलय हुनु हो। सायद हामी पैसाको लागि यता र उता पार्टीमा जाने काम गर्छन् हाम्रो मान्छेले, तर बुझ्नुपर्छ हाम्रो क्षेत्रीय पार्टी चाहिँ किन स्ट्रङ हुनुपर्छ भनेर। क्षेत्रीय पार्टी छैन भनेदेखि हामीलाई यहाँ पछि जिउनु साह्रो छ, यहाँ बस्नु साह्रो छ। त्यसले गर्दाखेरि मैले चाहिँ प्रजातन्त्र पार्टीलाई चाहिँ आजदेखि समर्थन गरेको छु।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रोपटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए residential plot, project boundary wall और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगे लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें Shri Shyam Farm House Villa, near Dreamland Amusement Park, Phulbari, Siliguri. Contact 9734040011।
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
स्वागत छ। घुम भन्ज्याङको फरेस्ट भिलेज निवासी 60 परिवारले हाम्रो पार्टीको झण्डा समाएका छन्। घुम भन्ज्याङ सार्वजनिक भवनमा सम्पन्न हाम्रो पार्टीको सभाबीच 60 परिवारले हाम्रो पार्टीको भिजन र पार्टी अध्यक्ष अजय डुवर्सको सामाजिक कार्यहरूको प्रशंसा गर्दै हाम्रो पार्टीको झण्डा ग्रहण गरेका हुन्।
र नमस्ते है। आज 10 अप्रेल 2022 को दिन, आइतबारको दिन जुन चाहिँ हाम्रो घुम भन्ज्याङ फरेस्ट भिलेज कम्युनिटी हलमा चाहिँ एउटा जुन चाहिँ यो समर्थन कार्यक्रम हाम्रो पार्टीको राखेको थियौँ र आज हामी यसरी नै समर्थन गर्न आएका थियौँ। र हुन त हामी पहिलाबाट नै अब यो पार्टीलाई एउटा हामी व्यापक रूपमा सपोर्ट गरिरहेका थियौँ र जसरी यसरी आजको दिनमा यसरी खुलेर चाहिँ आउनु सकेको थिएनौँ र आजदेखि चाहिँ हामी यसरी खुलेर जुन चाहिँ हाम्रो पार्टी छ, जुन चाहिँ अजय एडवर्डज्यूलाई सपोर्ट गर्नुको लागि चाहिँ हामी आजदेखि चाहिँ खुल्ला रूपले आएको छौँ। जसै गरेर हाम्रा किसान साथी, राज साथी, हाम्रा भूपेन दा है, यसरी चाहिँ लगायत हाम्रा गाउँका साथीभाइ दिदीबहिनीहरू पनि आज समर्थन गर्न आएका थियौँ। धन्यवाद।
आज एउटा औपचारिक कार्यक्रमको साथमा सुकिया सिमाना ग्राम पञ्चायत अधीनस्थ गुरु फरेस्ट बस्ती प्राथमिक पाठशालाका अवकाशप्राप्त प्रधान अध्यापक चन्द्रकुमार राईलाई विद्यालयमा लगभग 3.5 दशक सेवा पुर्याउँदै विद्यालयमा यहाँसम्म ल्याउन मुख्य भूमिका निभाएको भन्दै विद्यालय परिवारले सम्मानसहित बधाई दिएको छ। कार्यक्रममा तिनले विद्यालयलाई पुर्याएको सेवाबारेमा संक्षिप्त रूपमा व्यवस्थापन समिति सभापति कुमार तामाङले बताए भने उनको योगदानको कदर गर्दै विद्यालय परिवार पक्ष सदैव ऋणी रहने बताए। अर्कोतिर आफूले लालन पालन गरेको यो स्थानलाई छोडेर जाँदा आफूलाई पीडा भएको भए पनि नयाँ युवा पिँढीले विद्यालयको गरिमालाई उच्च राख्नुपर्ने सेवानिवृत्त शिक्षक राईले बताए।
आज हामीले यहाँ गुरु फरेस्ट प्राथमिक पाठशालामा 36 वर्ष 6 महिना 27 दिनसम्म कार्यरत हुनुभएका हाम्रा गुरुवर श्रीमान चन्द्रकुमार राईलाई यस विद्यालयबाट बिदा गर्न हेतु हामीले यहाँ बिदा त के भन्नु, उहाँलाई सम्मान गर्न हेतु हामीले सानो कार्यक्रम राखेको थियौँ र यस कार्यक्रम आज सम्पन्न भयो। उहाँको विषयमा केही भन्नुपर्दा चाहिँ उहाँ यस्तो व्यक्ति थिए जो चाहिँ 1985 सालमा यो स्कुलमा एपोइन्टमेन्ट भएर आउनु भएदेखि आज पर्यन्त उहाँले यस स्कुलमा सेवा पुऱ्याएर यहीँबाट नै उहाँले अवकाश लिएर जानुभएको छ। उहाँ जस्तो कतिजना सरहरू यहाँ आउनुभएको थियो बिचमा, तर उहाँहरू कतिजना आफ्नो सेवाकाललाई केही दिन मात्र यहाँ सेवा पुऱ्याएर चाहिँ उहाँहरू पोस्टिङ भएर जानुभयो। यस गाउँको विद्यार्थीहरूको भविष्यमाथि उहाँहरूले कुनै प्रकारको याद राख्नु भएन। तर हाम्रो चन्द्रकुमार सरले चाहिँ यति साह्रो उहाँले स्कुल डेमा उहाँको अफिसमा मिटिङमा गए बापत स्याटरडे सन्डे पनि यहाँनिर स्कुल लगाएर उहाँले यहाँको नानीहरूलाई सेवा पुर्याउनु भएको छ। यो गुण उहाँको हामी कहिल्यै भुल्न सक्दैनौँ भन्न चाहन्छु।
जलढका बिन्दु बुथ नम्बर 22 198मा स्थानीय धेरैले हाम्रो पार्टीको झण्डा ग्रहण गरेका छन्। हाम्रो पार्टीबाट रूपेश राई, अमित शर्मा, सुरेन तामाङ अनि रूपचन्द्र छेत्रीको उपस्थितिमा पार्टीमा सामेल नवसमर्थकहरूले अजय डुवर्सको सोच दार्जिलिङप्रतिको भिजनलाई अति नै रुचाएको बताइएको छ। घुम जोरबङ्लो पिपल्स फोरमको तर्फबाट भोइस अफ नेपाल किड्सका प्रतियोगितामा असल प्रदर्शन गरेर दार्जिलिङको नाम रोशन गरेकी पेमा दिछेन तामाङलाई सम्वर्धना पत्र प्रदान गरिएको छ। आज घुम जोरबङ्लो पिपल्स फोरमका प्रतिनिधिहरूले पेमा दिछेनलाई तिनको निजी वासस्थानमै पुगेर सम्मानस्वरूप सम्वर्धना पत्र प्रदान गरेको हो। यस विषयमा बताउँदै फोरमका प्रतिनिधिहरूले भोइस अफ नेपाल किड्स जस्तो ठूलो राष्ट्रस्तरीय गायन मञ्चमा पेमा दिछेनले आफ्नो प्रतिभा प्रदर्शन गरी सम्पूर्ण दार्जिलिङवासीको नाम उच्च गरेको बताइएको छ।
शिक्षा आर्जन गरी आफन्तहरूको सहारा लिएर अन्य ठाउँमा विदेशमा गएर त्यत्रो नाम, त्यत्रो आफ्नो एउटा जातीयको एउटा देशको इज्जत राख्नुभयो। यसमा हामी सबै पिपल्स फोरम घुम जोरबङ्गला एकदमै हर्षित छौँ। लगायत यहाँका जति जनगणहरू छ कि अब हाम्रो पिपल फोरममा यहाँ वरपरका 3-4 नम्बर वार्डसम्मका लगभग 32वटा समाजहरू जो छ तिनीहरू को यो एउटा कमान्ड, एउटा जनमञ्च जस्तो एउटा अर्गनाइजेसन हो। अनि पिपल्स फोरमले जहिले पनि यो प्रयास गरिरहेको छ। यद्यपि यो साह्रै पहिलादेखि आएको होइन, पछि समय परिस्थितिले आवश्यकता बनिएर हाम्रा यो पहाडका कुना कन्दाराहरूमा जहाँनिर पनि कोही सम्पन्न हाम्रा जो प्रतिभाहरू जो जहाँ नयाँ नयाँ भएर देखा पर्दैछ र तिनीहरूलाई सम्वर्धन भन्दा संरक्षक गरिदिनुपर्ने चाहिँ ठुलो आवश्यकता बनेको छ आज। अनि यस्तो होइन, धेरै कुरो परिस्थितिले गर्दा राजनैतिक भनौँ, सामाजिक भनौँ या कति माथिबाट दृष्टिकोण नभएर धेरै यस्ता प्रतिभाहरूलाई हामीले अगाडि बढ्न हुँदा हुँदा पनि अगाडि बढ्न दिन सकेका छैनौँ। यसलाई हामीले धेरै ठाउँमा अब त्यसमा हामी दुःख अनुभव गर्छौँ।
ईशा फाउन्डेसन अनि सद्गुरु विश्वव्यापी सचेतना कार्यक्रम सेभ सोल परिकल्पना लिएर दार्जिलिङको चौरस्तामा जनचेतनामूलक कार्यक्रम आयोजना गरियो। आजको कार्यक्रम ईशा फाउन्डेसन अनि सद्गुरुद्वारा पहल गरिएको भनी फाउन्डेसनका सदस्य रिङ्की शेर्पाले बताएकी छन्।
नमस्कार, मेरो नाम रिङ्की शेर्पा हो अनि म दार्जिलिङकै हो, तर बस्नु चाहिँ म सिलगढी बस्दैछु। आज हामीले यहाँ एउटा सानो प्रोग्राम गरेको छ, यो सेभ सोइल, सोइलको लागि हामीले यो प्रोग्राम गरेको। अनि यो मुभमेन्ट चाहिँ, सेभ सोइल मुभमेन्ट चाहिँ ग्लोबली हुँदैछ। सद्गुरुले इनिसिएट गर्नुभएको, ईशा फाउन्डेसनबाट गरेको यो प्रोग्राम चाहिँ। अनि यो चाहिँ सोइलको बारेमा हो। अहिले सोइल चाहिँ पुरा एक्सटिङ्क्ट हुँदैछ। सोइलमा जति न्युट्रिएन्ट हुनुपर्ने हो त्यति नभएर चाहिँ एकदमै प्रोडक्टिभिटी कम्ती भएर अहिले एराउन्ड the world 800 million पिपलहरू चाहिँ एकदम उनीहरू स्टार्भेसनमा छ। अनि रिमेनिङ जतिजना मान्छेहरू हुनुहुन्छ उनीहरूले खाना पाउँदैछ, तर खानामा चाहिँ एकदम न्युट्रिएन्ट्स एकदमै कम्ती मात्रामा छ। पहिला अब हाम्रो बाजे बराजुले एउटा सुन्तला खाँदा जति न्युट्रिएन्ट्स पाउने गर्थ्यो, अहिले त्यति न्युट्रिएन्ट्स हामीले पाउनुको लागि चाहिँ 8वटा सुन्तला खानुपर्छ। सो फुड त हाम्रो लागि प्रड्युस हुँदैछ, तर फुडमा न्युट्रिएन्ट्सहरू चाहिँ एकदमै कम्ती भएको कारणले गर्दाखेरि चाहिँ सोइलको अहिले हामीले सोइललाई बचाउन सक्यो भने चाहिँ हामीले एकदमै सबैको लागि हेल्दी फुड अनि सबैको लागि फुड उमार्न सक्छौँ। त्यसै कारण हामीले यो मुभमेन्टमा हामी यो मुभमेन्टमा छ। सो तपाईँहरू पनि सबैजना यो मुभमेन्टमा पार्टिसिपेट गर्नु सक्नुहुन्छ। तपाईँहरूले जस्ट एउटा फोटो क्लिक गरेर या केही चिज पनि लेखेर सोसियल मिडियामा ह्यास सेभ सोइल लेखेर, #SaveSoil लेखेर तपाईँले पोस्ट गर्नु सक्नुहुन्छ।
हिन्दू धर्मावलम्बीहरूले रामनवमीको अवसरमा कालेबुङमा पनि आज भक्तिभावको साथमा भव्य र्याली निकाल्यो। र्याली विभिन्न मार्गहरूको परिक्रमा गर्दै मेला ग्राउन्डमा पुगेर समाप्त भएको थियो। रिम्बिक लोधोमा समष्टि अन्तर्गत सेपी र राजाभिरबाट 17 परिवार गोर्खा जनमुक्ति मोर्चा त्यागी हाम्रो पार्टीमा सामेल भएका छन्। मनबहादुर राईको अध्यक्षतामा बसेको सभामा समष्टि कोअर्डिनेटर बुद्ध लक्ष्मण र सुभाष सुब्बाको विशेष उपस्थिति रहेको थियो।
नमस्कार है, र जति पनि सोसियल मिडिया हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म महेश राई लगायत सम्पूर्ण सेपी गोर्खा जनमुक्ति मोर्चाका सम्पूर्ण समर्थकहरू श्रीमान अजय एडवर्डज्यूको जुन एउटा कार्यशैलीलाई देखेर आज उपरान्त हामी सम्पूर्ण रूपले गोर्खा जनमुक्ति मोर्चा त्यागेर हाम्रो पार्टीमा समावेश भएको यहाँ सोसियल मिडिया मार्फत नै हामी जानकारी गराउँदछौँ। र अब उपरान्त हाम्रो राजनैतिक यात्रा अलग भिन्न भए तापनि हाम्रो जुन एउटा व्यक्तिगत सम्बन्ध छ त्यो यथावत नै रहन्छ होला भन्ने मेरो आशा राख्दै आज उपरान्त हामी हाम्रो पार्टीमा समावेश पूर्ण रूपले समावेश भएको यस सोसियल मिडिया मार्फत सम्पूर्णमा जानकारी गराउँदछु।
हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं।
ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
Inside Story located at Planet Mall basement. We have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries. All product of Inamore available with discount. We have special discount on Jockey. We have ready stock of Zivame online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside Story located at Planet Mall basement.